केयर गर्नु पर्यो।
केयर गर्नु पर्यो।
केयर गर्नु पर्यो।
केयर गर्नु।
बस्यौ।
जम्मा साह्रै घरि नआन्त ल उही।
त हाल्यो।
गडै छाता हाल्नु पऱ्यो होला। कसरी हालेर दिन्छ? बुझ्या हो। रोटो उता उतै गयो, यता यतै आयो त।
छातीमा दिने हाल्छ।
यो रोटीलाई कहाँ हालेर
त्यही छातीमा दिने हाल्छ। सिकायो।
अघि गर्नु है।
भिडियो एडिट गर्दाखेरि।
आफ्नो आफ्नो दिमाग लगाएर र खिच।
तान्ने भने तान्ने बढी भयो।
मिठो हुन लाग्छ क्या।
अँ।
मजाको।
ब्याग।
कस्तो काम पर्छ क्या।
टर्चले काम गर्ने।
दे म खाने। यो त भरो ल्याइयो भने।
एखनको त रोटी हाल्नुहोस्। अचार रोटी।
रोटी खाने नखाने हामी।
हजुर। खाने खाने।
खाने। खाने गरौँ ल। कति भयो समय?
पऱ्यो लक्ष्मी अब 9 बजे 10 बजे छोरा हुन्छ भनेको गाई छोडिदिन्थ्यो होला। अहिले खोल्नु पर्ला त्यो दाउरा।
अँ।
बैठन्त बाटो मौलाथी घर गरे।
अँ।
ए आमा पोहोर बितिगिन्।
हजुर।
अनि एक छोरो तिन छोरा हन्, तिन क्या चार हुन् त्यो सहरतिर।
अँ।
ए माइलो कता इन्डिया ह, साइलो कता गाउँपालिकातिर बसेको, साइलो त्यता बसेछ, कान्छो कता जुम्ला है त। के तल गया पनि चिन्छु, कान्छीबाट त्यो छिन एउटा त्यो खरीको गया थरी मैले थाहा थिएन।
हजुर।
अनि कान्छीबाट छोरी जेठीबाट छोरी त लाम्पाटा गया हन् भन्दा न्याय शान्तिबादले हाम्रो गाउँ साइला कब्जा
हजुर।
हाल्नु क्या कुरा हाल्छ नि।
दाइको दुधको छ। भाजी खाइ भइसक्यो, म घर जाउँ है। यो पनि छ। गाटो चलाउनु। लक्ष्मी देवा।
कान्छी नख्याउ।
जेठी हामीले हाल्यो होइन छोरी क्या।
दुई छोरा दुई छोरी हुन्, एक छोरी।
15-16 वर्ष भइगया।
ए।
घरमा कोही नाइ जाने।
ए।
केही गर्नु अब के गर्नु हुँदैन। भोलि भाइ आउँछु म घर।
माथिहरू छन् यहाँ, माथिहरू गोठमा भेट गर्ने। दुःख, गरिबको दुःख यस्तै यस्तै होइन। सरकार बदली स्वाद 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 गर्ने होइन। विदेशमा देखाउने। निस्यानु छैन आम भ्रष्टाचारी भिन्छे त जागिरे लैगन आँखा मन्न घुमा प्याउने।
त्यहाँ एक्लै हुनुहुन्छ क्या हो नि? उठे जाने त यहाँबाट उठे जाने भयो होला नि। उता पनि छ बाटो।
किन्ने हो थाहा छैन। तिमी लाराको म चाहिँ खर्क्याल भाइ।
त्यो केयर गर्नु पर्यो त। के कसो? हजुर।
यो के धप्केला र?
होइन, यति त भूकम्प गएको धप्किएन।
अनि भोल्टा दिन्छ
वर छपरा जानुपर्ने होला।
अब लाग्या रहेछ त।
त्यो गाई धोइन।
पर्छौ त। फोटो हान मेरो। या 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 फोटो हान। ओडा रे राम्रो राम्रो रहेछ नि अनि माथि कुन ठाउँ? कस्तो घाँस ल्याउनुहुन्छ? यस्तो घाँस? यही घाँस नि?
खाना लागि त टेन्सन भएन।
त थाहा छ जेठी बुहारी।